धुँदैछ पर। अनि म पनि भर्खर उठेको त होइन, अघि नै उठेको। अनि यहाँ चाहिँ म उयो गर्दै थिएँ न, भ्लग एडिट गर्दै थिएँ होइन। भ्लग एडिट गरेर चाहिँ अपलोड गर्दै थिएँ। यो भ्लग तपाईँहरूले हेर्नुभयो होला। अन्त आजको दिन चाहिँ नि धमी, हामी आएकोदेखि चाहिँ सिलगढी चाहिँ त्यस्तो गरमै छैन हुन्छ नि, अब शीतल खाले छ दिन पनि। What टेस्ट जाने वेट एकछिन न, मुख सुख धुन्छु नि म पनि। र प्रेम चाहिँ एकछिन वक गर्नु जाउँ भन्दैछ हो माथि, अनि मुख सुख धोएर भेटौँ ल। म चाहिँ अहिले मुख धोएर पनि आइसकेँ होइन। अनि हामी चाहिँ माथि टेरेसमा जाने भनेर प्रेमले जाउँ भन्दै थियो होइन, तर बाहिर चाहिँ सिम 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 पानी पर्दै रहेछ। अनि अहिले चाहिँ नजाने, अनि ब्रेकफास्ट बनाइकन खानु। म चाहिँ यहाँ मोइस्चराइजर लगाउँदैछु मुख धोएर। पानी पर्दैछ बाहिर चाहिँ हो, अनि शीतल छ दिन पनि, त्यस्तो गरमै छैन। मलाई फिलै भएको छैन कि म चाहिँ सिलगढीमा आएको छु भनेर, त्यो हुन्छ नि गरमहरू छैन। अनि प्रेमी चाहिँ के गर्नु, दादा उठ्नु भएको छैन अहिले चाहिँ। Excuse me, madam.
Good morning.
सब्जी पकाउन आँटेको रहेछ प्रियङ्काले चाहिँ।
पकाउने त त्यही हो।
म चाहिँ उयो बनाउँछु ल, ब्रेकफास्ट बनाउँछु। र यहाँको दिन चाहिँ यस्तो छ, शीतल भइरहेको छ, चिसो चिसो टाइपको हो। अघि भुस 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 पानी पर्दै थियो, अहिले एकछिन स्टप भएको रहेछ। ब्रेकफास्टको लागि उयो काट्दैछु होइन, मास ए प्याज र टमाटर। अनि प्रेमिकले चाहिँ यहाँ पकाइरहेको छ च्याउ र आलु। अनि उहाँ चाहिँ यहाँ सफा गर्दैछ हो, त्योहरू सफा गर्दैछ। अनि म चाहिँ यहाँ अब उयो बनाइकन भेट्छु। खाना पनि बसालेको तैँले अघि ए होइन रहेछ। र दही अलिकति थियो कि, दहीको चाहिँ मैले मही बनाइरहेको छु। र अब चाहिँ हामी यहाँ खाजा खान आँटेको हो बिहानको। यहाँ म्याङ्गो सेक बनाएको छु, अन्तखेरि यो छ पिज्जा, ए पिज्जा पनि स्यान्डविच। टेस्ट करके बताना।
टेस्ट करके बताना, हाँ।
दादालाई पनि उठाउँ भनेको त दादाले बिचरा सुतिरहनु भएको रहेछ कि, बेलुका ढिलो सुतेर होला। अन्त दादाको लागि चाहिँ हामीले उसमै राखिदिइराखेको छु, त्यो के भन्छ तवामै सेलाउँछ होला भनेर हुन्छ नि।
र अहिले चाहिँ ब्रेकफास्टमा र अहिले चाहिँ ब्रेकफास्टमा खाएर हेरौँ है। खानुपर्ने हो।
एकछिन एकछिन त्यो नखानु। ए होस् त खा। ए होइन, उयो म उयसमा त्यो खानु।
मैले कन्फ्युज।
त्यसमा मैले तल मोजरेला हालेको थिएँ। होइन।
दामी। कहिले बनाउनु सिकेको थियो?
उता दिल्लीमा हुँदाखेरि सिकेको। दिल्लीमा माइजूले हामीलाई यस्तै बनाइदिनु हुन्थ्यो नि ब्रेकफास्टहरूमा क्या, ब्रेड, अन्डा, स्यान्डविच, पुलाउहरू हुन्छ नि, के के बनाउनुहुन्छ माइजूले त, इडलीहरू सबै बनाउनु जान्नुहुन्छ होइन। बेगामा पनि बनाउनु मनपर्छ कि, बेगामा चाहिँ तर सामानहरू पाउँदैन नि त है, यो चिजहरू। ब्लिङ्किटबाट मगाएर आइहाल्छ हो। सो अहिले चाहिँ हामी छत आएको छ एकछिन हो, खाजासाजा खायो। अनि फुल फुलेछ कस्तो मजाको, हिजो हामीले नोटिस गरेन रहेछ भनेपछि। ओइ, यो फुल हिजो थियो फुलेको, कस्तो मजाको फुलेछ नि। दिन चाहिँ यस्तो दामी भइरहेको छ, शीतल खाले। जाउँ यता। यहाँ अस्ति बेलुका चाहिँ हामी के भन्छ, यो फर्स्ट डेमा यहाँ आउँदाखेरि चाहिँ म यहाँ क्या खतरा स्ट्रेच भएको नि है, यस्तो यस्तो स्ट्रेचिङ लेउमा चिप्लेर हौ। कोही छैन रहेछ अहिले छतमा, जस्ट प्रेमी त्यहाँनिर मात्रै रहेछ होइन। अनि आज हामी चाहिँ खासमा बिहान बिहान दादासँग आउँथ्यो कि यहाँ वक गर्नु, तर दादा चाहिँ आज उठ्नु भएको छैन हौ। दादा बेलुका ढिलो सुत्नु भयो होला कि। अन्त बोलाउँदाखेरि पनि दादा चाहिँ घुरिरहनु भएको छ। फुल कस्तो दामी, यस्तै छ यहाँको नजारा चाहिँ।
पानी परेर नै हिलो चिप्लो भइरहेको छ बाटो अलिक। तपाईँहरू चेस मनपर्छ भने चाहिँ यहाँ चेस पनि खेल्नु सक्नुहुन्छ है। हिजो प्रेमित र दादाले त खेल्नु हुँदै थियो, तर मैले चाहिँ त्यस्तो चेसको बारेमा चाहिँ मलाई आइडिया छैन हो, त्यस्तो बुझ्दिनँ म। अन्त खेलिनँ मैले चाहिँ, प्रेमित र दादाले खेल्नु हुँदै थियो। तपाईँहरूलाई म क्या दामी ठाउँ देखाउँछु ल यहाँ परपर। त्यो ठाउँ चाहिँ मलाई पनि पुरा मन पऱ्यो होइन, अन्त तपाईँहरूलाई देखाउँछु। अनि आज चाहिँ हामी दादा हामी चाहिँ खासमा चाहिँ हिजो के प्लान गरेको थियो भन्दा चाहिँ बिहान चाहिँ हामी बिहानै छिट्टो उठेर चाहिँ एकपल्ट वकमा जाने हो, यसरी नै वकमा आउने, त्यहाँदेखि चाहिँ खाजासाजा खाएर गुम्पा जाने भनेर प्लान गरेको थिएन। तर जान त जान्छ हामी गुम्पा, तर अब एकछिनमा खाना सब्जी त पाकिसक्यो हो, हामीले खाजा बिहानको ब्रेकफास्ट पनि गरिसक्यो प्रेमित र मैले चाहिँ। अन्त यो ठाउँ भनेको कस्तो दामी लागेको मलाई त, टी गार्डनहरू हेर्नु न। अन्त यहाँबाट चाहिँ यस्तो हिजो चाहिँ यहाँबाट माछा टिप्दै थियो उयोहरूले, यहाँको बासिन्दाहरूले है प्रेमी। यहाँ यो कस्तो दामी छ। यहाँ चाहिँ यस्तो छ होइन, रुखपातै रुखपात। अनि फेरि यहाँबाट उतापट्टि यति तेर्सो चाहिँ नि घरै घरहरू खालि छ यस्तो। हँ? ए ल, सिलगढी टाउन चाहिँ यताबाट पर्छ। यो यस्तो ध्वजाहरूले पनि कस्तो राम्रो देखेको नि है। यहाँ चाहिँ तर एकदम सम्हालेर हिँड्नु पर्ने रहेछ। अस्ति त म त फर्स्ट टाइम आउँदाखेरि त यस्तो स्ट्रेचिङ भयो कि। प्रेमित चाहिँ एकदम मेसमराइज भएको छ यहाँको उयो चाहिँ भ्यूले हो। मसँग बोल्दा पनि बोलेको छैन,
सबै क्याप्चर गरेर लान्छु म घरिघरि त अन्त।
मसँग बोल्दा पनि बोलेको छैन भनेको।
ल,
के के क्वेसन सोध्नुपर्छ कि ऊ बोलेको छैन, खालि यस्तो भिडियो गरेर हिँडेको हिँडेको छ यो भ्यूहरू देखेर।
यहाँ न, यसमा त यस्तो पो रहेछ ऊ भित्रबाट।
यो अँ, यो कस्तो मजाको उयोहरू जस्तो लाग्यो मलाई, प्रिन्सेसको ड्रेसहरू हुन्छ नि त्यस्तै है।
अँ, पेटल्स यति मात्रै। अनि प्रिन्सेस होइन,
फेरी टेल करेन्ट, कस्तो current?
करेन्ट।
Guys, what's he talking about?
यहाँनिर लर्ड बुद्ध पनि बसिरहनु भएको छ। उफ्री उफ्री।
ओ गरेको प्रेमी चरालाई देखेर। यो फ्लावर मलाई पुरा मन पर्यो। प्रेमी, यसको नाम के थियो?
त्यसको
अँ,
कुनै के डेजी छ हौ।
अनि यो वाला चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो चुन्नीहरूको पेटमा पमपम हुन्छ नि त्यस्तो नि है। चुन्नीहरूको त्यो उयसमा कति यस्तो उयोहरूमा नि हुन्छ नि, झुम्काजहरूमा, इयरिङहरूको झुम्कामा।
यहाँ हेर्नु न, यो जग्गा क्या दामी छ। प्रिया र मलाई मनपर्ने जग्गा हो यो चाहिँ।
हजुर, यहाँबाट देखाउँछु ल स्विमिङ तपाईँहरूलाई।
शीतल छ।
अघि त राम्रो देखिनँ कि पर पर। ए look at this guys, यहाँ चाहिँ छ स्विमिङ पुल, स्विमिङ खेल्दैछ। स्नेक प्लान्ट, यो स्नेक प्लान्ट चाहिँ नि गरम एरियामा चाहिँ हुँदो रहेछ मजाले। हाम्रो घरतिर पनि रोप्नु चाहिँ रोप्छ, तर हाम्रो घरतिर चाहिँ स्नेक प्लान्टहरू चाहिँ एकदम उयो हुन्छ नि त, के भन्छ त, लिमिटेड। अनि त्यही भएर हामी चाहिँ गमलाहरूमा रोपेर चाहिँ इन्डोर प्लान्ट बनाएर राख्छ होइन। तर यस्तो गरम एरियातिर चाहिँ मैले कति नोटिस गरेको होइन, दिल्लीहरू भयो, उनीहरूले चाहिँ यसरी बाहिरै रोपेको हुन्छ, हुन्छ नि, बाहिरै यस्तो रोडहरू बाटोहरूतिर बाहिर रोपेको हुन्छ, क्या मजाले आइरहेको हुन्छ त्यो गरम एरियामा चाहिँ। है उपर हेर्नु त कस्तो माथि छ भने चाहिँ काम गरेको, त्यहाँबाट सुलुलुलु बग्यो भने सुलुलुलु हुन्छ त अन्त। Butterfly, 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 where are you? प्रेमी, यो बटरफ्लाई हिजोको तेरो हेर त।
यहाँ रहेछ फेरि सानो
अँ, येल्लो फुलमा बसिरहेको थियो नि हिजो क्या हो, ऊ यहाँ फेरि पिङ्क।
ए ओ पर हेर त, बिल्डिङ वरिपरि उता गाई
हजुर, त्यो चाहिँ घोडा हो। प्रेमितले यसरी ऊ यहाँ घोडाहरू खिच्न अरे। यो चाहिँ गाइस घोडा अरे,
पर हेर त, ऊ पर झन्।
त्यो नि घोडै हो प्रेमितको लागि चाहिँ। कस्तो खाले बाटो है यहाँको, अर्कै खाले नि, अब अर्कै दुनियाँ जस्तो होइन।
यो त कति दलदल होला नि।
अँ,
हिजो क्या नानीहरू जम्पिङ हानेको यो खोलातिर।
मैले यस्तै खाले ठाउँ चाहिँ नि प्रेमी उयसमा देखेको थिएँ हौ, नेपालमा म गएको थिएँ नि एकपल्ट इटरीमा, कहाँ जाँदाखेरि पो यस्तो खाले बाटोहरू भेटेको थियो। मलाई त्यही उयो आउँदैछ, याद आउँदैछ। हजुर।
त्यो टी बगान जाँदैन हामी उपर गार्डन, टी गार्डन।
एकछिन अहिले जाँदैछ। यहाँ चाहिँ तर अब के एक्लै छ भने पनि अल्छी चाहिँ हुँदैन रहेछ है प्रेमी। फेरि कमिला कत्रो कत्रो, यसले चिल्यो भने त के हुन्छ? चिल्यो भने कति नक्कली केटी हो यो त।
बिमारी न बिमारी हामी त।
हिजो चाहिँ हामी बिहान यहाँ आएर बसेको थियौँ कि, बट then यहाँ चाहिँ एउटा, दुइटा, तिनवटा मात्रै चेयर थियो होइन। दादा, म, प्रेमित बसेको थियो। बट यहाँ चाहिँ किनकि हिजो पार्टी जस्तो हुँदै थियो है, त्यही भएर चाहिँ यसरी राख्नु भएको रहेछ। अब चाहिँ हामी यहाँ बस्ने हो। र चाहिँ भर्खरै एउटा अनौठो के भन्छ जन्तु गएको जस्तो छ यो पाइला हेर्दाखेरि चाहिँ। त्यो चाहिँ को होला भनेर चाहिँ मिस प्रेमित लेप्चा रहेछ हो। पाइला बनाउँदै हिँड्दैछ। अहिले चाहिँ हामी नि होइन स्विमिङ खेल्नु जान आँटेको। अब खानासाना पनि खायो होइन, दादा पनि उठ्नु उठ्नुभयो। सो अब चाहिँ हामी जाने हो। अनि दादाले चाहिँ अस्ति नै मलाई यहाँ आएको बेला नै स्विमिङ गर्नु गयो भने चाहिँ कस्ट्युमहरू त्यहाँ उयसमा छ, गोद्रेजमा हेरेर लगाउनु भन्दा भन्नुभएको थिएन। मैले त्यो कस्ट्युमहरू पनि निकालेँ। अनि यो प्याक गरेर चाहिँ अब हामी तल लगेर चाहिँ तल चेन्ज गरिकन चाहिँ हामी स्विमिङ खेल्ने हो। स्विमिङ फेरि कति मजाले खेल्न आउँछ, अहिले देखाउँछु नि ल। दादा, म, प्रेमी जान आँटेको कि अन्तखेरि स्विमिङ खेलेर आउने, अनि आएर चाहिँ इभिनिङ टाइममा चाहिँ हामी गुम्पा जान्छौँ होला सायद, हिँड्दै हिँड्दै इभिनिङ वक गर्दै। र अहिले चाहिँ हामी जाँदैछौँ स्विमिङ गर्नु। यहाँ प्रेमित उतारो छ अगाडि, हावा कस्तो मजाको चलिरहेको छ। चाहिँ गाईहरू, प्रेमितले फेरि अघिकै गाईहरूलाई त घोडा पो रहेछ, घोडाहरू हेर्नु नि यो कस्तो मजाको यहाँ ग्राउन्डमा यस्तो यो ड्याममै भयो भने त कस्तो दामी देख्छ होला है।
स्विमिङ पुलहरू पनि यहीँ भएको कस्तो दामी।
यहाँ खेलौँ न स्विमिङ।
तेरो लागि।
तल चाहिँ स्विमिङ गर्दै रहेछ दामी। हामी चाहिँ आइपुगिसकेको छ ल। अब चाहिँ हामी चाहिँ यहाँ स्विमिङ पुल चाहिँ आइपुगिसक्यो। अब हामी चाहिँ यहाँ चेन्ज गर्छ ल। यहाँ चाहिँ दादा अघि पस्नुभएछ।
ढेउ पो हो त, मेरो ढेउ गरेको नि।
हो, आफै फ्लोट हुन्छ खुट्टा चलायो भने चाहिँ।
आरामले, आरामले।
यति होइन, यस्तो मात्रै होइन।
मैले पछाडि पक्रिनु पर्छ हौ ब्यागको लागि तिमीलाई। तर घाँटी चाहिँ उकालो होइन, घाँटी हल्का यति यतिको त भिजाउनै पर्छ नि।
पुरा भिजाउँछु। दिदी, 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 तपाईँको कपाल मलाई दिनु न।
किन? कान थप्ने?
तर
उता गहिरो छ कि?
यति हो, यति हो, यो भन्दा पनि कम्ती हो। तर यति पनि गर्छ हौ।
Just like this, guys.
कति?
You can see here,
माथि हेर्दै सास त रोक्नु सक्दैनौ त।
Guys, you can see, guys.
अब
मजा आयो। अब आऊ यता।
हट ल, हट न। ल। के निस्केको हो, ऊ चाहिँ नखेल्ने भनेर।
ल। यो चाहिँ अघि चाहिँ कम्ती कम्ती थियो मान्छेहरू, सो अहिले चाहिँ पुरा बेसी भिड भइसकेको छ। म चाहिँ अगाडि नै निस्केको, ऊ चाहिँ पुरा रमाइलो गर्दैछ। यहाँ दादाहरू हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। प्रिया चाहिँ त्यहाँ खेल्दैछ। भएन। मेरो चाहिँ कपाल पनि सुकिसक्यो, म कहिले निस्केको होला पानीबाट। घर चाहिँ खेल्दैछ। अब चाहिँ प्रियाले पनि सकिएको छ। भएको भयो त। ल जाउँ।
खेल्दा।
फोटोसुट हुँदैछ यहाँनिर। भयो, ल जाउँ त्यसो भने।
सो अब चाहिँ हामी नि गएको होइन, जाने बेलामा कस्तो मजाको घाम पो लाग्यो। भाइ चाहिँ खेलेको खेलेको अघिदेखि, हामी आउनुभन्दा अगाडिदेखि आएको। बाई।
बिस्तारै जानु ल खेलेर, बिस्तारै जानु ल।
बाई। ओके। अब चाहिँ हामी जाँदैछ। कस्तो दामी घाम लाग्यो अहिले चाहिँ फेरि हो। कस्तो शीतल भयो स्विमिङ पुलबाट निस्किँदा। अनि दादाले चाहिँ यहाँ अहिले गुम्पा जाने बाटो सोध्नु हुँदैछ, खुल्ला छ कि छैन भनेर, किनकि हामी चाहिँ हिँड्नु मन परिरहेको छ पुरा अहिले चाहिँ वक टाइपको। हामीले हिजोदेखि प्लानिङ गरेको होइन दादा, हामी चाहिँ हिँड्दै हिँड्दै कहीँ जाउँ भनेर, गुम्पा जाने भनिरहेको छ। गुम्पा जानु मन परिरहेको छ मलाई हुन्छ नि यहाँको। अनि प्रेमिता पनि जानु मन परिरहेको छ अरे होइन गुम्पा। पानी यसरी जमिरहेको रहेछ। अहिले चाहिँ हामी स्विमिङ गरेर पनि आइसक्यो होइन। अनि अब चाहिँ हामी रेडी सेडी भएर चाहिँ फेरि गुम्पातर्फ जाने हो। अनि तर यो भ्लग चाहिँ म गुम्पा गएको भ्लग अर्कै बनाउँछु, किनभने यो भ्लग चाहिँ एकदम लामो भयो, हामी स्विमिङहरू खेलेको होइन। नक्कल पार्दैछु ऊ चाहिँ। Bye bye guys, see you soon in next vlog. Till then take care. अब हामी गुम्पा जान्छ। Bye bye. Hello. By भन। बाई।